यहाँहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज पनि ब्याङ्किङको लागि केही महत्त्वपूर्ण टपिक्स लिएर आएको छु। तपाईहरुले पनि यो भिडियो हेरेर केही सिक्नुहुनेछ भन्ने आशा गरेको छु। र भर्खरै मात्र राष्ट्रिय वाणिज्य बैँकको भ्याकेन्सी खुलेको छ। तपाईहरुले यस ब्याङ्कको लागि पनि यो टपिक्स उपयुक्त र महत्त्वपूर्ण लाग्नेछ भन्ने आशा लिएको छु। यो टपिक्स चाहिँ सम्पूर्ण ब्याङ्कको लागि, राष्ट्रिय वाणिज्य बैँक, नेपाल राष्ट्र बैँक, कृषि विकास बैँक, नेपाल बैँक लगायत सम्पूर्ण ब्याङ्कको लागि यो महत्त्वपूर्ण हुनेछ। यो नेपाल राष्ट्र बैँकको काम, कर्तव्य र अधिकारहरू। नेपालको अर्थतन्त्रको दिगो विकासमा सहयोग पुग्ने गरी मूल्य र सोधान्तर स्थिरता तथा समग्र वित्तीय क्षेत्रको स्थायित्व कायम गर्नको लागि केन्द्रीय बैङ्कको रूपमा स्थापना भएको हो। दफा 4 को उद्देश्य हासिल गर्नको निमित्त बैङ्कको काम, कर्तव्य र अधिकारहरू देखाए बमोजिम रहेका छन्। बैङ्कको नोट तथा सिक्का निष्कासन गर्ने एकमा, 2 मूल्य स्थिरता कायम गर्न आवश्यक मौद्रिक नीति तर्जुमा गर्ने र सो नीति कार्यान्वयन गर्ने गराउने, विदेशी विनिमय नीति निर्माण गर्न तथा सो नीति कार्यान्वयन गर्ने गराउने, विनिमय दर पद्धति निर्धारण गर्ने, विदेशी विनिमय सञ्चितको व्यवस्थापन र सञ्चालन गर्ने, वाणिज्य बैङ्क तथा वित्तीय संस्थाहरूलाई बैंकिङ तथा वित्तीय कारोबार गर्न इजाजत पत्र जारी गर्ने, त्यस्तो कारोबारको सम्बन्धमा आवश्यक नियमन, निरीक्षण, सुपरिवेक्षण तथा अनुगमन गर्ने। अर्को, नेपाल सरकारको बैङ्क सल्लाहकार तथा वित्तीय एजेन्टको रूपमा कार्य गर्ने, वाणिज्य बैङ्क तथा वित्तीय संस्थाको बैङ्क तथा अन्तिम ऋणदाताको रूपमा कार्य गर्ने, भुक्तानी फर्च्युट क्लियरिङ तथा हिसाब मिलान सेटलमेन्ट पद्धतिको स्थापना तथा प्रवर्धन गरी सो कार्यलाई नियमित गर्ने र तरलता व्यवस्थापनको निमित्त आवश्यक उपकरणको माध्यमद्वारा खुला बजार कारोबार सञ्चालन गर्ने। यस बैङ्कको उद्देश्य हासिल गर्नको निमित्त बैङ्कले गर्नुपर्ने अन्य आवश्यक कार्यहरू कार्यान्वयन गर्ने गराउने। बैङ्कलाई यस ऐन तथा प्रचलित कानुनद्वारा प्रदान गरिएको अधिकारको प्रयोग गर्दा आवश्यक पर्ने अन्य काम कारबाही समेत गर्ने अधिकार हुनेछ। बैङ्कले यस ऐन अन्तर्गत प्राप्त गरेको अधिकारको अतिक्रमण कसैबाट हुने छैन। धन्यवाद। आजको लागि यति नै छ यो भिडियोमा। र तपाईले यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकन पनि थिच्नुहोला, किनभने अरू नयाँ नयाँ भिडियो अपलोड गर्दाखेरि तपाईकोमा नोटिफिकेसन जानेछ र फेरि हेर्नुहुनेछ यो च्यानललाई। यति भन्दै आजलाई यति गर्छु।